नमस्कार दर्शकवृन्द, म ललितपुर जिल्ला गोदावरी नगरपालिका 1 नम्बर वडा ढुङ्गासाँघु भन्ने ठाउँ मुक्तिनाथ धामबाट, मेरो नाम हो डिबी कार्की। मुक्तिनाथ धामबाट चाहिँ म तपाईँलाई मुक्तिनाथ धामको चाहिँ केही श्रव्य दृश्यहरू म देखाउन गइरहेको छु। आज नववर्ष 2081 साल वैशाखको 1 गते सम्पूर्ण भक्तजन लगायत देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। व्यक्त गर्दै यहाँको म चाहिँ केही श्रव्य दृश्यहरू छोटो जानकारी गराउन गइरहेको छु। बाबा मुक्तिनाथको धाम, यो धाम चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका 1 नम्बर वडा अवस्थित ढुङ्गासाँघु भन्ने ठाउँमा छ। यहाँ चाहिँ 108 धाराको दृश्यहरू पनि तपाईँलाई मैले देखाइरहेको छु। यहाँ आएर चाहिँ नुहाइसकेपछि, यो 108 धारामा नुहाइसकेपछि चाहिँ हाम्रो जिउमा चिलाउने पखापखी चाहिँ अन्य खटिराहरू चाहिँ निको भएर जान्छ, गरिएको भाकलहरू पनि यहाँबाट पुरा हुन्छ भन्ने जनविश्वास छ र भएको प्रत्यक्षदर्शीको पनि तपाईँ सामु मैले भिडियो अर्को एपिसोडमा राख्नेछु। अहिलेभन्दा अगाडिको भिडियो पनि तपाईँ सामु राखिसकेको छु, पसिसकेको छु। यहाँनिर चाहिँ एकदम लामबद्ध भएर चाहिँ भिडको छ। दर्शनार्थीहरू चाहिँ बिहानदेखि लाइनमा बस्नुभएको छ, बिहानदेखि लाइनमा बस्नुभएको छ। त्यत्र विशाल शिव त्रिशूलहरू पनि देख्नुहुन्छ। त्यसैले चाहिँ 108 धारामा चाहिँ परिक्रमा गर्ने श्रद्धालु भक्तजनहरू पनि तपाईँको नगरमा पनि तपाईँले यसै गरी यस्तो तपाईँको धामहरू चाहिँ बाट अवस्थित छ, लुकेर बस्नुभएको छ। सरकारको दिव्य दृष्टि परेको छैन भनेदेखि चाहिँ त्यो ठाउँको वास्तविकस्थितिबारे हामीलाई लेखेर हाम्रो लिङ्कमा सिधै पोस्ट गर्न सक्नुहुन्छ। हामी उजागर गराउनेछौँ, सम्बन्धित निकायसम्म चाहिँ हाम्रो ध्यान पुर्याउनेछौँ भन्ने आशा छ। यतातिर भक्तालु मित्रहरू चाहिँ नुहाउँदै हुनुहुन्छ, धारा परिक्रमा गर्दै हुनुहुन्छ। तपाईँलाई म देखाइरहेको छु यो सबै दृश्य।